नाम भन्नुहोस् तपाईँको नाम भन्नुहोस् न।
म भनिदिइहाल्छु ट्याक्क। डिटेलमा भन्छु। ए सबैलाई नमस्कार।
तपाईँको नाम?
म हास्य कलाकार विनोद रसाइली, जुरेली,
हजुर हजुर। ठेगाना कहाँनिर?
धरान 17 रेलवे चोकमा मेरो चाहिँ जे होस् जन्म पनि त्यहीँ नै भएको।
हजुर।
अहिले जे होस् बसोबास चाहिँ त्यहीँ।
धरानलाई विकास गर्नको लागि के के गर्नुपर्छ जस्तो लाग्छ, के के सुधार गर्नुपर्छ जस्तो लाग्छ, तपाईँको विचारमा के छ?
हजुर। विशेष गरी अब म राजनीतिक क्षेत्रको त होइन, तर पनि हामी कलाकारिता क्षेत्रमा लामो समयदेखि काम गरिरहेको एउटा चाहिँ हिसाबमा, किनकि हरेक क्षेत्रको मान्छेलाई विकास, समृद्धि, आफ्नो देश चाहिँ सफलता गतिमा गएको सबैको चाहना हुन्छ।
हजुर हजुर
हामी कलाकारको पनि स्वाभाविक चाहिँ हाम्रो क्षेत्रमा अथवा विभिन्न क्षेत्रमा एउटा चाहिँ परिवर्तन हुनुपर्छ, विकसित हुनुपर्छ, त्यसलाई चाहिँ चेन्ज गरेर लानुपर्छ भन्ने चाहिँ हाम्रो पनि एउटा चाहिँ इच्छा हुन्छ, इच्छा छ। र त्यो सबै कुरालाई समाधान मूल धार त राजनीति क्षेत्र नै हो। त्यो कारणले मेरो हिसाबमा चाहिँ विशेष गरी चाहिँ देशमा रोजगारीको चाहिँ एकदमै चाहिँ ती चिजहरूलाई एकदमै राज्यले फोकस दिनुपर्छ।
हजुर हजुर हजुर
र किनकि म केही समय साउदी, कतार मा पनि केही बसोबास गरेको कारणले, रोजगारीको सिर्जना बसेको कारणले मेरो चाहिँ त्यसमा थोरै 4-5 वर्षको थोरै त्यहाँको अनुभवको हिसाबले चाहिँ साउदीतिर चाहिँ कतारतिर चाहिँ के गरिन्छ भन्दाखेरि जहाँ एउटा कम्पनी हुन्छ त्यो राज्यले त्यो कम्पनीलाई सेवा सुविधा अथवा त्यो कम्पनी सङ्कटको अवस्थामा राज्यले नै प्रत्यक्ष रूपमा त्यसलाई कसरी चाहिँ चलायमान बनाउने भनेर राज्यले एकदमै फोकस गर्छ।
हजुर हजुर हजुर
अनि राज्य त्यो कम्पनीको नजिकमा रहेका सडकहरू, नालाहरू त्यो कम्पनी स्वयंले बनाइन्छ क्या, होइन?
हजुर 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 हजुर
त्यो कारणले पनि हामी चाहिँ अब हाम्रो देशका राजनीतिक नेताहरूले चाहिँ धेरै चाहिँ सडक बनाउने, यो बनाउने, त्यो बनाउने, मान्छे नै नभएपछि सडक बनाएर पनि के काम, होइन?
हजुर हजुर हजुर
किनकि मान्छे सबै तपाईँको सात समुद्रतिर लागिसकेका छन्, कम मान्छे मात्रै छौँ हामी, है।
हजुर हजुर
अनि त्यो कारणले पनि रोजगारलाई चाहिँ ज्यादा फोकस गरेमा चाहिँ आफै चाहिँ सबै कुराहरू हल हुँदै जान्छ भन्ने।
हजुर
किनकि अहिले हेर्नुहुन्छ भने हरेक घर परिवारको एकजना दुईजना चाहिँ वैदेशिक रोजगारको लागि घर छोडेर, होइन, चाहिँ एकदमै त्यो एउटा दुःखको कुरा हो।
हजुर
त्यो कारणले पनि यसमा चाहिँ राज्यले एकदमै चाहिँ मेरो चाहिँ के हो भने एक वडा एउटा कम्पनी हुनुपर्छ क्या।
हजुर।
एक वडा एउटा कम्पनी भयो भने 20 नम्बर वडामा 20वटा कम्पनी भयो भने तपाईँको धरानको जनसङ्ख्या कम्तीमा पनि 1.5 लाखदेखि 2 लाखको हाराहारीमा होला। सबैलाई रोजगारी चाहिँ 20 नम्बर वडामा आफ्नो क्षमता, आफ्नो शिक्षा अनुसार चाहिँ रोजगारी त्यहाँ भयो भने कोही पनि विदेश जाँदैन र अटोमेट त्यही 20वटै कम्पनीले चाहिँ आफ्नो चाहिँ नाला सडकहरू कालोपत्रे त्यसले नै पनि राज्यलाई टेवा पुग्छ। त्यो कारणले एकदमै राज्यले रोजगारीलाई चाहिँ एकदम फोकस दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ।
अब तपाईँको जाँदा जाँदै केही छ अन्त्यमा?
हजुर। अन्त्यमा अब चाहिँ यो राज्यले अब रोजगारी सँगसँगै शिक्षा, स्वास्थ्य यी सबै कुराहरूमा चाहिँ अब चाहिँ एकदमै ध्यान दिनुपर्छ। र अब पछिल्लो समयमा हाम्रो चाहिँ पत्रकारहरूमाथि एउटा चाहिँ एक खालको एउटा चाहिँ पत्रकारहरूमाथि, पत्रकार भनेको चाहिँ राष्ट्रको चौथो अङ्ग।
हजुर
अब राष्ट्रमा चाहिँ पत्रकारहरूको ठुलो भूमिका हुँदछ है हरेक क्षेत्रलाई।
हजुर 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 हजुर
किनकि तपाईँको चलचित्र क्षेत्रमा पनि चलचित्र एउटा राम्रो हलसम्म दर्शकसम्म पुर्याउनुको लागि पत्रकारहरूको एकदमै भूमिका हुन्छ।
हजुर हजुर
तर पनि अहिले चाहिँ पत्रकारहरूलाई एकदमै भनौँ न एकदमै कम कम एउटा चाहिँ इज्जतै नभए जस्तो ठान्ने, होइन।
हजुर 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 हजुर
अनि त्यो राज्यले पनि फेरि त्यस्ता अराजक व्यक्तिहरूले जो पत्रकारहरूमाथि जुन खालको एउटा चाहिँ तुच्छ शब्दहरू प्रयोग गरिरहँदा राज्य पनि मौन भएर चुप लागिरहने, ताकि त्यो बोली नै नआए जस्तो, होइन।
हजुर हजुर
त्यो कारणले राज्यले पत्रकारहरूमाथि भएका यी यस्ता नराम्रा यी गतिविधिहरूलाई पनि राज्यले एकदम ठाडो चाहिँ लाग्नुपर्छ र राष्ट्रले चाहिँ राज्यले चाहिँ पत्रकारहरूलाई चाहिँ एकदमै चाहिँ सेफ्टी गर्नुपर्छ अनि त्यो सुरक्षित गर्ने चाहिँ राज्यको ठुलो दायित्व भन्न चाहन्छु।
हजुर हजुर।
हवस् त, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँको नाम?
नमस्कार, मेरो नाम श्री शिवबहादुर तामाङ, धरान 17।
धरान 17 होइन? धरानको विकास हुनुको लागि के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा के छ?
धरानको विकासको लागि चाहिँ नि अहिले समग्र रूपमा हाम्रा असन्तुष्टि जेनजी आन्दोलनका मागहरूलाई समेट्दै माग पुरा गर्दै र राजनीतिक परिवर्तन र जति पनि पुराना नेताहरूलाई चाहिँ साइड अब उहाँहरू चाहिँ सल्लाहकार भएर बस्यो भने चाहिँ नयाँ नयाँ नेताहरू आउनु पर्यो र हाम्रो चाहिँ नि अनुभवी धेरै धेरै लामो समयमा पार्टीमा खटेका अनुभवी नेताहरू चाहिँ भोलि चुनावमा आएर राजनीतिक परिवर्तनमा राम्रो हुँदाखेरि त्यो हिसाबले चाहिँ हाम्रो धरानको विकास हुनेछ र भ्रष्टाचार मुक्त हुनुपर्यो र सुशासन र त्यस कारणले गर्दाखेरि दक्ष उहाँहरू चाहिँ कुनै पनि पार्टीबाट आउँदाखेरि राम्रो खालको मान्छे आउँदाखेरि हिजोको दिनमा धेरै परिवर्तन भएको हो, तर बिचमा अहिले खासै परिवर्तन देखिँदैन।
हजुर
खासमा अहिले बिचमा खासै परिवर्तन देखिँदैन।
हजुर,
5 वर्षमा बहुत गाह्रो छ हामीलाई, रोजगार को लागि साह्रो छ। अब समय आउने चुनावमा चाहिँ दक्ष राम्रो खालको मान्छे धरानमा चाहिँ धरानलाई माया गर्ने, नेपाललाई माया गर्ने मान्छे चाहिने पार्टीबाटै आउनु पर्यो।
पार्टीबाटै आउनु पर्यो।
हजुर,
जस्तो यो परिवर्तन हुनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
परिवर्तन हुनुको लागि चाहिँ यही अब हरेक कुरा नयाँ ढङ्गले आउनु पर्यो। नयाँ ढङ्गले आउँदाखेरि चाहिँ विचार, राष्ट्रवादको विचार, नेपाललाई माया गर्ने मान्छे चाहियो।
फेरि यस्तो पनि भन्छन् पार्टीहरूबाट केही पनि भएन भन्ने खालके कुरोहरू पनि छन्, यसमा चाहिँ के छ?
अबको दिनमा राजनीतिक पार्टीहरू चाहिँ सुदृढीकरणहरू उहाँहरूले सुदृढीकरण गरेर आफ्नो राजनीतिक सुधारेर फेरि पनि आउँदाखेरि चाहिँ पार्टीकै मान्छे आउनु सक्दैन भन्ने चाहिँ आउँछ भन्ने चाहिँ म ग्यारेन्टी दिन सक्छु।
अन्त्यमा केही छ तपाईँको?
अन्त्यमा यही हो, आम जनसमुदायलाई पनि चित्त बुझाउनु पर्यो र विकास गरेर देखाउनु पर्यो। चाहिने धरानलाई स्वच्छ वातावरण, धरान सुन्दर नगरी भनेपछि त्यो कुराले होइन कामले देखाएपछि तपाईँको फेरि पनि राजनीतिक पार्टीकै मान्छे फेरि यहाँ समाजसेवी जित्नुको लागि निर्वाचनमा जितेर आउँछ भन्ने म विश्वास गर्दछु। धन्यवाद।
हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद। तपाईँको नाम भन्नुहोस् न,
मेरो घनश्याम रिजाल,
कहाँ बस्नुहुन्छ?
धरान 12।
धरानबाट। यो जुन चाहिँ धरानमा विकास हुनुको लागि के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा के छ?
धरानको विकासको सन्दर्भमा यहाँ हामीले तपाईँको विकास गर्नु पर्दाखेरि पहिलो कुरो त पर्यटन क्षेत्र भित्राउनु पर्यो।
हजुर
ए लो आइपुग्यो, पर्यटन क्षेत्र भित्राउनु पर्यो। सबभन्दा ठुलो धरानको विकास भनेको पर्यटन हो र यहाँ राज्यले पनि यहाँ लगानी गर्नु पर्यो विकासको लागि।
हजुर हजुर हजुर
राज्यको त्यतातिर ध्यान छैन, राज्यको ध्यान चाहिँ त्यतातर्फ जबसम्म जाँदैन तबसम्म न पर्यटन भित्रिन्छ न विकास हुन्छ।
हजुर
मूल समस्या भनेको धरानको खानेपानी समस्या हो, अहिलेसम्म समाधान हुन सकेको छैन।
हजुर
खानेपानी सरकारले चाहिँ समस्याको समाधान गर्छु भन्छ, तर कहिल्यै गर्दैन। खालि आशले मात्रै धरानका नागरिकहरूको काकाकुलको अवस्था आयो। अब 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 आउने अवस्था आउँदैछ काकाकुल। त्यो हेरिकन चाहिँ कोका र चाहिँ कोकाको पानीले चाहिँ धेरै रोकथाम अलिक थोर बहुत गर्दैछ।
हजुर
त्यो मात्रै नभएर अब तपाईँको वार्षिक रूपमा चाहिँ सन्तान बढ्दै जान्छन्, धरानको आबादी र घनत्व बढ्दै जान्छ।
हजुर हजुर
पोकाको पानीले मात्रै र तपाईँको जङ्गलको पानीले भ्याउँदैन।
हजुर।
यहाँ मूल प्रोजेक्ट नआउन्जेलसम्म खानेपानीको समस्या हुँदैन।
हजुर।
त्यो मूल प्रोजेक्ट भनेको नेपाल सरकारले नै गर्नुपर्छ, प्रदेश सरकारले गर्नुपर्छ।
हजुर।
र यहाँ अर्थतन्त्र भित्राउनुको लागि रेमिटेन्सले मात्रै हुँदैन, तपाईँको फ्याक्ट्री, कारखाना, कुटीर उद्योग यी कुराहरूमा ध्यान सरकारले दिएन र बीपी कोइरालाको व्यवस्थापन गरेन, यातायातको समस्यालाई समाधान गरेन र आउने टुरिस्टहरूलाई चाहिँ यहाँ चाहिँ टुरिज्मको चाहिँ व्यवस्था गरेन भने धरानको विकास हुन सम्भव छैन।
हजुर। हजुर।
त्यो गर्नुपर्छ सरकारले, अनि मात्र रेमिटेन्सले टेवा पुर्याउँछ र विकासको पनि धेरै माथि अगाडि बढ्छ भनेर।
जस्तो तपाईँले रिमिटेन्सको कुरो गरिराख्नु भएको छ होइन, रिमिटेन्स आउने बित्तिकै सबै धरान राम्रो हुन्छ भन्ने के आधारहरू छ तपाईँसँग?
त्यो छैन। त्यो किन छैन? त्यो टेवा मात्रै हो रेमिटेन्सको।
हजुर।
सबैभन्दा ठुलो कुरो रेमिटेन्स आउनुको अर्थ चाहिँ के भने आफ्नो घर घरमा जो जो व्यक्तिहरू, जो जो श्रीमती, छोराछोरी, बाउ, काका बाउ आदि इत्यादि आफ्ना नातागोता पर्नेछन्, बाहिर विदेशबाट पठाएको पैसा रेमिटेन्सबाट सरकारलाई चाहिँ थोर बहुत 25-30% टेवा पुग्ला, सम्पूर्ण टेवा 100% पुग्दैन।
हजुर।
सरकारले विकासतर्फ नै अगाडि बढाउनुपर्छ।
धरानमा विकास के के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
धरानमा विकास प्रायः त तपाईँको धेरै भइसक्यो, पक्की सडक पनि भयो, बिजुली पानी आदि इत्यादि, टेलिफोन वाइफाई सबै भयो र आम्दानीको विकास चाहिँ सरकारले भित्र्याएन।
हजुर। हजुर।
र पानीको समस्या अघि नै मैले भने, पानीको समस्या दीर्घकालीन गर्नु पर्यो।
हजुर। हजुर।
यहाँ अर्थतन्त्र टिकाउनुको लागि र अर्थतन्त्रको व्यवस्था गर्नुको लागि यहाँ कारखाना, कुटीर उद्योग फ्याक्ट्री, कुटीर उद्योग फ्याक्ट्री र आय आर्जनको लागि चाहिँ धरानलाई चाहिँ र धरानको जनताको भविष्यलाई चाहिँ उज्जवल पार्नको लागि सरकारको ध्यान चाहिँ त्यसतर्फ जानु पर्यो र तपाईँको पर्यटन क्षेत्रमा पनि जानु पर्यो।
हजुर। हजुर। हजुर।
जस्तो गिर्लिङहरू बनाउनु पर्यो, जस्तो बाह्र क्षेत्रदेखि बुढासुब्बा, बुढासुब्बादेखि रामधुनीको लागि तपाईँको घिर्लिङ बनाउनु पर्यो, यातायात चलाउनु पर्यो, तब पैसाको चलखेल हुन्छ।
हजुर। हजुर। हजुर।
बाहिरबाट टुरिज्म इन्डियनबाटहरू आउँछ, गोराहरू आउँछन्, इन्डियनहरू आउँछन्, चाइनिजहरू आउँछन्, जापानिज आउँछन्, विभिन्न ठाउँबाट चाहिँ आज नेपालमा यस्तो रहेछ, धरानमा यस्तो रहेछ भनेर चाहिँ घुम्न आउने टुरिज्महरूले नि अर्थतन्त्रको विकास गर्ने हो हाम्रो देशलाई र धरानलाई।
हजुर। हजुर। अन्त्यमा अब जाँदा जाँदा केही छ तपाईँको बाँकी?
छैन, यति नै हो मेरो, यति नै हो। सरकारले यो कुरालाई ध्यान लिएर सरकारसम्म कानमा पुग्यो भने आउने वर्तमान सरकारले यो कुरालाई चाहिँ ध्यान दिएर धरानको मात्रै नभएर, नेपालको मात्रै नभएर धरानको समेतलाई समेटेर अरू पनि नगरपालिका, महानगरपालिका, गाउँपालिकालाई समेट्नु पर्यो।
हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
तपाईँको नाम भन्नुहोस् न।
नमस्कार, म हेमराज याखा, म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको अध्यक्ष।
हजुर। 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 अध्यक्ष, धरानमा विकास गर्नका लागि के के योजना गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको विचार के छ?
एक नम्बरमा चाहिँ धरानमा विकास गर्नका लागि अब धरानमा जति भइरहेछ, हाम्रो नगर प्रमुख हर्कराज राई ज्यूले अहिले जुन श्रम अभियान चलाउनु भएछ त्यसमा श्रमले बाट जति विकासहरू गरिरहेका छौँ, जति सबैले अब श्रममा समर्थन गर्नु भइरहेको छ त्यो एक नम्बरमा विकास हो।
हजुर। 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 हजुर।
तर श्रम गरेर मात्रै विकास हुँदैन।
हजुर। हजुर।
अब अरू विकास गर्नका लागि सबैभन्दा ठुलो कुरो चाहिँ आर्थिक हो।
आर्थिक। हजुर।
आर्थिक भनेको यो हाम्रो स्थानीय तहको बजेटले मात्र हुँदैन।
हजुर।
अब हामीलाई भनेको बजेट भनेको सङ्घीय सरकार, प्रदेश सरकारले पनि सहयोग गर्नुपर्छ। तर अहिले भनेको बजेटहरू भनेको अलिकति जबकि यहाँबाट हाम्रो धरानको सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित भएर जानुभएका हाम्रा पूर्व माननीय भनौँ, अहिले जेन्जीहरूको आन्दोलनबाट उहाँहरूको अहिले माननीय नै हुनुहुन्न।
हजुर।
उहाँहरू चाहिँ अब जेन्जीहरूले उहाँहरूलाई हालिसक्नु भएको छ।
हजुर। हजुर।
र यदि उहाँ हुँदै पनि म चाहिँ किनकि नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको नाताले मैले उहाँलाई तपाईँको मिडिया मार्फत, मैले तपाईँ मार्फत मैले उहाँको कानसम्म पुर्याउने गरी भन्नै पर्छ।
हजुर। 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 हजुर।
किनकि उहाँले अब जुन सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभन्दा अगाडि उहाँले प्रत्येक हामी सबै जातीय सङ्घ संस्थाहरूमा हामीलाई उहाँको चाहिँ अब भोट माग्नुको लागि जातीय सङ्घ संस्थाहरूसँग उहाँलाई भेट गरायौँ।
हजुर। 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 हजुर हजुर।
र उहाँले चाहिँ काम गर्छु म जातीय संस्थाहरूको लागि केन्द्रीय सरकारबाट बजेट पार्नको लागि म पहल गर्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको थियो।
हजुर।
तर उहाँले निर्वाचित भएर गइसकेपछि अहिलेसम्म कुनै पनि जातीय संस्थाहरूलाई उहाँले एक रुपियाँ पनि बजेट विनियोजन गर्नु भएन।
हजुर। हजुर।
अर्को कुरा, उहाँले गएको साल चाहिँ अथवा उहाँले 82-83 सालको बजेटमा चाहिँ उहाँले किराँत रायाखा सुनसरीको चाहिँ अब जिल्लाको चाहिँ कार्य समिति मातहत अहिले धरान 17मा चाहिँ उहाँहरूको एउटा साकेला सिलिक पार्क छ।
हजुर।
त्यहाँ चाहिँ उहाँले 3 करोड पारिदिनु भएछ अरे, पार्नुभएछ अरे भन्ने हल्ला छ।
हजुर।
त्यो सत्य तथ्य के हो कुरा थाहा छैन, तर पार्नुभएछ अरे।
हजुर।
तर उहाँले त्यो 3 करोड चाहिँ किराँत र याखालाई पार्नुको सट्टा उहाँले सबै जातीय संस्थाहरूलाई धरानमा नेपाल आदिवासी जनजातिहरू 13वटा संस्था छौँ, जम्मा केन्द्रमा भनेको 59वटा जातीय संस्थाहरू छन् र अहिले धरानमा चलेमान भएको संस्थाहरू चाहिँ 13वटा छन्।
हजुर।
13वटा जातीय संस्थालाई उहाँले त्यही 3 करोड मध्येमा पनि सबै जातीय संस्थाहरूलाई बाँडिदिनु भएको भएदेखि चाहिँ उहाँलाई राम्रो हुने थियो, उहाँलाई मान्य हुने थियो।
हजुर।
तर उहाँले भोट माग्ने बेलामा चाहिँ उहाँले चाहिँ सबै जातीय संस्थाहरूलाई चाहिँ अब आश्वासन दिएर जानुभयो। आदिवासी जनजातिहरूकै भोटले नै उहाँले निर्वाचित भएर जानुभयो, तर उहाँले अहिले व्यवस्था गर्नुभयो।
हजुर।
अनि अरू कुरा चाहिँ के हो भने अब धरानमा विकास हुनका लागि अर्को कुरा धरानमा अब खानेपानीको समस्या त छँदै नै छ।
हजुर।
अब सबैभन्दा विकास हुनुको लागि शिक्षा, स्वास्थ्य अनि अब खानेपानी यिनै हुन्।
हजुर। हजुर।
अनि अब सडक, अब लगभग लगभग सडकहरू चाहिँ अब धरानमा लगभग यो 5 नम्बर, 20 नम्बर, 6 नम्बर, 17 नम्बर, 11 नम्बरको केही भागमध्ये लगभग अरू चाहिँ पिच भइसकेको छ।
हजुर। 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 हजुर।
तर यो अरू ठाउँमा चाहिँ यो मैले यी भनेका वार्डहरूमा चाहिँ पिच नहुनुको कारण चाहिँ के हो भने त्यहाँ सुकुम्बासी बस्ती बेसी छ।
हजुर।
चुनावको बेला चाहिँ नेताहरू चाहिँ आउँछन्, सुकुम्बासीलाई चाहिँ हामी पूर्जा दिलाउँछौँ, सुकुम्बासीमा जति बस्नेलाई पनि हामी पूर्जा दिलाउँछौँ भन्ने छ।
हजुर। छ।
तर त्यसो उहाँहरू भनिरहँदाखेरि चुनाव जितेर जानुहुन्छ, तर उहाँहरूले त्यो उहाँ चुनाव जितेर गइसकेपछि यो सुकुम्बासीको कुरै उठाउनुहुन्न।
हजुर। हजुर।
एउटा सुकुम्बासी आयोग भनेर चाहिँ एउटा गठन गरिरहेको थियो, त्यो आयोग पनि यो जेन्जी आन्दोलनबाट चाहिँ अहिले त्यो गठन पनि विघटन, आयोग गठन गरेको नै अहिले विघटन छ अरे, विघटन भयो होइन।
हजुर। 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 हजुर।
तर धरान उपमहानगरपालिकाभित्र रहेका सुकुम्बासीहरूलाई अब नेपाल सरकारले अब एउटा नियम कानुन बनाएर जति पनि रहेका सुकुम्बासीहरूलाई अब कसैले अब 8.5 धुर अथवा 8 धुर नेपाल सरकारले दिने मापदण्ड बनाएको होला, त्यसमा सबैलाई चाहिँ सुकुम्बासीकोहरूलाई चाहिँ सुकुम्बासीमा भएर बसेकोहरूलाई एउटा नेपाल सरकारले नै लाल पूर्जा दिएर चाहिँ उहाँहरूसँग कर लिएर, कर असुलेर कति चाहिँ अब कुन अब क्षेत्रमा पर्छ, कति पर्सेन्ट कर तिर्नुपर्छ, के छ भनेर चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन निर्धारण गरेर त्यो पूर्जा बनाउँदाखेरि त्यहाँ बढी धरान उपमहानगरपालिकालाई अथवा नेपाल सरकारलाई त्यहाँबाट पनि केही बजेट राहत हुने थियो।
हजुर। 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 हजुर।
अनि अर्को कुरा, जति पनि धरानमा विकास गर्नका लागि चाहिँ
हजुर।
अब धरानमा लगभग लगभग एउटा घरमा अथवा एउटा बिल्डिङमा लगभग 5वटा 7वटासम्म बजार क्षेत्रमा दोकानहरू छन्, पसलहरू।
हजुर। हजुर। हजुर।
अब घर धनीले चाहिँ अब 2000 1000 भाडा देखाएर अब कर तिर्ने, तर त्यहाँ व्यापारीहरू चाहिँ मारमा परिरहेका छन्।
हजुर।
10,000 15,000 20,000 चाहिँ व्यापारीलाई चाहिँ भाडा असुलिरहेका छन्।
हजुर।
त्यति मात्रै नभएर अब घर धनीहरूले पनि भाडा चाहिँ मिलाएर अब अरूसँग चाहिँ भाडा अब व्यापारी मर्ने गरी उठाउने, तर कर चाहिँ तिर्न नचाहने, यो पनि धरान उपमहानगरपालिकाले अलिक यसमा पनि ध्यान दिनुपर्छ।
हजुर। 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 हजुर।
किनकि भाडा 50,000 20,000 10,000 कम्तीमा पनि बजार एरियामा एउटा सटरको 7,000देखि माथि छ, तर कर चाहिँ अब घर भाडामा लाउनेवालाले चाहिँ कर तिरिरहेको छैन।
हजुर। हजुर।
अनि अर्को कुरा, जति पनि धरानभित्र रहेका साना चिया पसल, अनि अर्को खाजा पसल अथवा जुनसुकै पसलहरू पनि गरिरहेका छन्, कतिपयले सुकुम्बासीमा गरिरहेका छन्।
हजुर।
तिनीहरूलाई चाहिँ के भने धरान उपमहानगरपालिकामा एउटा वाडामा वार्ड अध्यक्षसहित 5 जना सदस्यहरू हुनुहुन्छ।
हजुर। हुनुहुन्छ।
उहाँहरूले चाहिँ त्यो चाहिँ अब के गरेर भने सबैलाई अब बरु थोरै मात्रै कर अब होइन कर तिर्ने हिसाबले वातावरण बनाएर सुकुम्बासीमा बस्नेहरूलाई पनि करको दायरामा ल्याएर तर कम्तीमा करको दायरामा ल्याएर सबैलाई अब सबै पसललाई चाहिँ कर तिरायो भने यो विकास यो आर्थिक जम्मा हुन्छ, राजस्व जम्मा हुन्छ, त्यसले पनि धरानमा विकास हुने पाटो टेवा पुर्याउँछ।
हजुर। हजुर। हजुर।
अब त्यति मात्रै नभएर चाहिँ अब विकासका लागि अब आदिवासीहरूको सहर हो धरानलाई भन्ने गरेको छ। आदिवासी जनजातिहरूलाई चाहिँ अब केही अब धरान उपमहानगरपालिकाले अब सिपमूलकहरू आदिवासीहरूको सिपहरू जस्तै कोदोको रक्सी उदाहरण दिएँ मैले, कोदोको रक्सीलाई ब्रान्डेड गरेर कोदोको रक्सी बनाउन तालिम दिएर कोदोको रक्सीलाई चाहिँ कसरी ब्रान्डेड गर्ने, कसरी बिक्री गर्ने, त्यस्तोहरू चाहिँ भनेको धरान उपमहानगरपालिकाले अलिकति धरान उपमहानगरपालिकाको मध्यनजर त्यहाँ पुर्याएर गर्दाखेरि चाहिँ अब किनकि अब प्राय अब हुस्की, ब्रान्डी, बियर होइन अब बाहिरबाट आएको रक्सीहरूलाई चाहिँ अब धरानमा अलिकति बेसी प्रयोग गरिरहेका छन्, बेसी गरिरहेका छन्।
हजुर। हजुर।
यसमा चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ लक्षित गरेर चाहिँ कोदोको रक्सीहरूलाई चाहिँ ब्रान्डेड गरेर चाहिँ त्यसलाई चाहिँ अलिकति गर्दाखेरि एउटा विकासको लागि आर्थिक बाटोमा टेवा पुग्ने थियो भन्ने चाहिँ मेरो कुरा हो।
जस्तो तपाईँले अघि जुन चाहिँ सुकुम्बासीको कुरो गर्नुभयो होइन, सुकुम्बासीलाई पनि एकरूपता गर्नुपर्छ भन्ने तपाईँको सोच हो?
हजुर, सोच्छु। अब सुकुम्बासीलाई हुन त पहिलाको भन्दा पनि अब सुकुम्बासीहरूलाई चाहिँ केही भइरहेछ। अब योभन्दा अगाडि चाहिँ अब किनभने जुन अहिले नगर प्रमुख हुनुहुन्छ हर्कराज राई, उहाँ आउनुभन्दा पहिले धेरै मेयरहरू आउनुभयो, धेरै उपमेयरहरू आउनुभयो।
हजुर। हजुर।
तर अहिले हाम्रो धरान उपमहानगरपालिकामा हर्कराज साम्पाङ राई नगर प्रमुख र उपप्रमुख ऐन्द्र विक्रम बेगा आउनुभइकन चाहिँ उहाँहरूले जो सुकुम्बासीहरूलाई चाहिँ एउटा घर नम्बर दिने चाहिँ अलिकति घर नम्बर चाहिँ दिनु भइरहेछ।
हजुर। हजुर।
त्यो चाहिँ अलिकति त्यो पनि सुकुम्बासीमा बस्नेहरूलाई अलिकति केही होला कि भन्ने उहाँहरूको चाहिँ मनसाय चाहिँ जागेको छ।
जागेको छ। अब अन्त्यमा जाँदा जाँदा केही छ तपाईँको?
अब अन्त्यमा सबैभन्दा ठुलो कुरा चाहिँ धरानमा सुकुम्बासीहरूको लागि चाहिँ अब धनी पूर्जा दिलाउने चाहिँ अब नगर सरकारले पहल गरेर अब प्रदेश सरकारमा हो कि केन्द्र सरकारमा हो कहाँ चाहिँ अब पहल गरेर हुन्छ, यो सुकुम्बासीको समाधान नगरुन्जेलसम्म अब यो चाहिँ अब धरानमा सबैको विकास नहोला, व्यक्तिको चाहिँ विकास होला, तर चाहिँ यो सुकुम्बासीलाई सबैलाई पूर्जा हात हातमा दिएर चाहिँ सबैलाई चाहिँ सिपमूलक तालिमहरू दिएर चाहिँ सबैलाई चाहिँ अब के गराएर चाहिँ सबैले चाहिँ एउटा श्रम गरायो भने सबै त्यो श्रमले नै अब जीविका चल्ने हो।
हजुर।
मान्छेको अब मानिसको जीवन जीविका नचलेसम्म विकास भयो भन्ने खालको चाहिँ हुँदैन। त्यसैले गर्दा अन्तिममा म के भन्न चाहन्छु भने यसै तपाईँको सामाजिक सञ्जाल मार्फत म मिडिया मार्फत के भन्न चाहन्छु भने सबैलाई यो कुराहरूलाई जति पनि मैले भने अब यो सुकुम्बासीको भयो, अब होइन यो अब घर बहालवालामा लाउनेहरूलाई चाहिँ अलिकति निगरानी चाहिँ गर्नुपर्छ भन्ने राख्दछु।
हजुर। हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
त्यहाँ भात पकाउने ठाउँ थियो। अस्ति मैले गएर हेरेँ, त्यहाँ मलाई चित्त बुझ्यो।
हजुर। हजुर।
त्यहाँ मैले एउटा सबै जनता धेरै आउँदो रहेछन्, त्यहाँ स्वच्छ पानी खाउन् भनेर मैले एउटा फिल्टर पनि त्यहाँ अनुदान गरेको छु।
हजुर।
त्यहाँ गेटैमा लगेर मैले जोडाइदिएको छु 40,000को फिल्टर पनि निःशुल्क, सबले पानी खाउन् भनेर।
हजुर। हजुर।
त्यसले गर्दा अब पुराना नेताहरू अबको विकास चाहिँ नयाँ अनुहार आयो भने केही होला।
हजुर।
पुराना अनुहारले त जितैनन् पनि, अब त्यो सत्य कुरा हो।
हजुर।
पुरानो अनुहार जुन भएको अब राजनीति अब चुनाव त हुँदैछ, त्यसले गर्दाखेरि अब पुरानो अनुहार भएको त अनुहारै नदेखाए हुन्छ।
हजुर।
अब नयाँ अनुहारले केही गरे भने गरे, अब गरेनन् भन्ने पनि अब पुरानाले गरेनन् भन्दा पनि अब गर्छु भन्ने मान्छेलाई चान्सै दिएनन्, पाएको छैन होइन।
हजुर। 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 हजुर।
अब गर्छु भन्ने मान्छेले चान्स नपाएपछि कसरी गर्ने? अब गर्छु गर्छु भन्ने नगर्ने मान्छेले चान्स पाइरहेको छ। एउटा इक्जाम्पल मेयरको लागि नै भनौँ, अहिले भनौँ न, अरू त कुरो म भन्दिनँ। अब यो घन्टाघर विदेशबाटै बनाए तापनि मनोज म्याङ्गाको क्याम्पमा बनेको हो नि।
हजुर।
त्यो त उसको पालो त उसले बनाएको नभनौँ, विदेशकै डोनेसनमा नि उसको पालामा त बन्यो नि।
हजुर। हजुर हजुर।
सप्तरङ्गी पार्क पनि उसैको पालामा बनेको हो नि।
हजुर।
तल बस पार्कको योजना नि उसैको पालामा ल्याएकै हो नि।
हजुर। हजुर।
अहिलेसम्म बनेको छैन, बन्ला नबन्ला त्यो त अब अर्को कुरो आयो, अब हर्कको कुरो आयो। अब हर्कले त्यो कोकाको पानी त ल्याएर झारेकै हो नि, पुगोस् नपुगोस्, चाहे डोनेसन ल्याओस् चाहे जहाँ जसो गरोस्, कोका पानी झारेको त हो नि धरानमा।
हजुर।
अब अहिले शनिबार शनिबार अब हाफपेन्टमा चाहिँ ऊ आफै ढुङ्गा उठाउन पुग्छ भनेदेखि अब मेयर भनेको चाहिँ त्यस्तै खालको लगनशीलता मेयर भयो भनेदेखि धरानको विकास चाँडै हुन्छ। भ्रष्ट मेयरहरू चाहिँ जितेर चाहिँ भ्रष्ट गर्नपट्टि लाग्यो भनेदेखि यहाँनिर मैले आएका थिएँ। अब भन्दै लाँदाखेरि अब भनौँ न ध्यानबहादुर राई नै भयो, अब बमदेवानहरू नै भए, यी विभिन्न रङहरू राईहरू हामीले तिलक राईलाई पनि जितायौँ सबै कुरा। बिचरा ऊ त अब दुई वर्षको अवधारमा के गर्न सक्थ्यो सक्दैन थियो, आफ्नो ठाउँमा छ। र त्यहाँको धरानको विकासको लागि सक्ने युवाको आवश्यक छ।
हजुर।
भतिजोहरू जस्तै युवा,
हजुर।
भतिजोहरू जस्तै सक्षम युवाको अबको युग चाहिँ भतिजोहरू जस्तै युवाको युग हो। र 60 क्रस मान्छेले नउठे पनि हुन्छ। 60 क्रस गर्ने मान्छे भइसकेका मान्छेको राजनीति गर्ने क्षमता होइन। र मैले आज यति नै इन्टरभ्यू दिएँ भतिजो।
तपाईँको भनाइ अब आउँदाखेरि नयाँ युवाहरू आउनुपर्छ भन्ने तपाईँको विचार हो।
अब आउँदाखेरि युवा आउनुपर्छ। नयाँ युवा, यी पुरानाको त देखिएको यो त अब पुरानाको त यो अस्ति अस्ति ती पैसा आगो लागेको पनि देखियो, सबै कुरो देखियो, विकास गर्छु भन्ने मान्छेको चाहिँ गतिविधि सबै देखियो। अब आउने भतिजोहरू जस्तै नयाँ युवा 60 क्रस नभएका मान्छे आउनु पर्यो, त्यो पनि नयाँ अनुहार लिएर।
अन्त्यमा के छ जाँदा जाँदै अब?
अन्त्यमा मेरो त्यही हो भनाइ, जो आए तापनि विकास हुनु पर्यो, रोजगारी मिल्नु हुनु पर्यो, कल कारखाना खुल्नु पर्यो। विदेश पलायन हुनुको कारणले कल कारखाना चाहिँ नि जुन महेन्द्रका पालामा खोलेका कल कारखाना त अहिलेका नेताले जम्मैले बेचेर खाएका हुन् नि। कुन कुन थिएन, विराटमा जुट मिल, रघुपति जुट मिल, सुगर मिल भयो, धनावतमा फ्याक्ट्री भयो, वीरगन्ज चुरोट कारखाना भयो, सिमेन्टी कारखाना भयो, सबै बेचेरै खाएका हुन् नि। यो बाँसबारी थाला जुत्ता भयो, भनिसक्नु छैन, 60-70वटा कारखाना छन्, सबै त खाए यिनीहरूले, हो कि होइन?
हजुर। हजुर।
अब ती अहिले ती 60-70वटा कारखाना भएर कति रोजगारी पाउँथ्यो, अहिले पलायन हुनुपर्थ्यो। अब यहाँ त चाहिँ नि मान्छे मर्दैन, मोलामी चाहिँ नि मोलामी पाइँदैन, किनभने जन्मिने जति जम्मै बाहिर लगेर जन्मिन्छन्, यहाँ त मोलामी पाइँदैन अब। र अबको युग भनेको नयाँ युवाको हो, 60देखि मुनिका उमेर भएकाको युग हो। 60 क्रस भएपछि छैन अब त्यो राजनीति नगरे हुन्छ। त्यसले गर्दाखेरि अब स्वच्छ विचार भएका मान्छे, नयाँ अनुहार भएका मान्छे धरानले खोजी पनि राखेको छ। अब त्यस्तै मान्छेको आवश्यक पनि छ। अब त्यस्तै नयाँ अनुहार लिएर कोही मान्छे आयो भने त्यसले जित्छ पनि।
हवस् त, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद भतिजलाई पनि धन्यवाद।
हवस्।